हेलो साथीहरू, नमस्कार, राधे राधे। साथीहरू, यो कुरा मैले तपाईहरुलाई भनौँ कि नभनौँ जस्तो लागिरह, कस्तो अर्कै अड फिल भइरह। मैले यो मार्कर तपाईहरुलाई पढाउनको लागि किनेको थिएँ, तर यसको इङ्क सक्यो, त्यसकारण आज मैले तपाईहरुलाई यो सिक्वेन्स एन्ड सिरिजलाई चाहिँ बोर्डमा पढाउन सकिनँ, त्यसको लागि मलाई माफ गर्नुहोला। तर केही छैन, यदि मनमा कुनै काम गर्नको लागि दृढ सङ्कल्प, इच्छा शक्ति छ भने त्यो काम गर्ने बेला जस्तोसुकै दुविधाहरू, प्रब्लमहरू आए पनि त्यो काम गर्नबाट रोक्न सकिँदैन है। ल केही छैन, आज म तपाईहरुलाई बोर्डमा नभएर कपीमा नै सिक्वेन्स एन्ड सिरिजको बारेमा पढाउने छु। सिक्वेन्स एन्ड सिरिजबाट तपाईहरुलाई फाइनल इक्जाममा टोटल 5 मार्क्सको क्वेसन आउँछ। र यदि तपाईहरुलाई अहिलेसम्म सिक्वेन्स एन्ड सिरिजमा केही थाहा छैन, जिरो नलेज छ भने मलाई यति विश्वास छ कि आजको यो भिडियो तपाईहरुले फुल वाच गर्नुभयो भने सिक्वेन्स एन्ड सिरिजको सबै कन्सेप्टहरू, फर्मुलाहरू र न्युमेरिकलहरूमा तपाईहरु मास्टर हुनुहुनेछ र सिक्वेन्स एन्ड सिरिजबाट जस्तोसुकै क्वेसनहरू आए पनि तपाईहरुले मिलाउन सक्नुहुन्छ। सिक्वेन्स एन्ड सिरिजमा चाहिँ मैले आज एरिथमेटिक सिरिजको बारेमा पढाउने छु। यसमा चाहिँ मैले आज के के कुरा पढाउँछु भन्दाखेरि यसमा तपाईहरुलाई पुरै बेसिक कन्सेप्ट के के छ, मेन फर्मुलाहरू के के छ र इक्जाम पोइन्ट अफ भ्यू अनुसार यसबाट मोस्ट इम्पोर्टेन्ट आउने क्वेसनहरू कुन कुन छन्, त्यो सबै क्वेसनहरूको चाहिँ सोलुसन पनि तपाईहरुलाई यसै भिडियोमा रहेर प्रोभाइड गर्ने नै छु, बनाएर देखाउने छु। त्यसकारण यदि भिडियो हेर्दै हुनुहुन्छ भने एउटा कपी र पेन लिएर बस्नुहोला र सम्पूर्ण फर्मुलाहरू, न्युमेरिकलहरू सबैले चाहिँ कपीमा नोट डाउन गर्नुहोला र त्यही अनुसार प्रिपेरेसन गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यहाँ चाहिँ एरिथमेटिक सिरिजमा चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट फर्मुला चाहिँ तीनवटा छ। यो तीनवटा फर्मुलाबाट नै तपाईहरुलाई इक्जाममा चाहिँ क्वेसनहरू सोधिरहेको छ। पहिलो मेन फर्मुला भनेको जेनरल टर्मको बारेमा तपाईहरुलाई याद गर्नु पर्यो। जेनरल टर्मको फर्मुला हुन्छ a plus n minus 1 into d र एरिथमेटिक मिनको फर्मुला हुन्छ a plus b by 2। यसमा चाहिँ ए भनेको चाहिँ फर्स्ट टर्म हुने भयो, एन भनेको चाहिँ नम्बर अफ टर्म्स, बी भनेको चाहिँ लास्ट टर्म्स र यो डी भनेको चाहिँ कमन डिफरेन्स हुने भयो। र कमन डिफरेन्स निकाल्ने फर्मुला हुन्छ T2 minus T1। T2 भनेको सेकेन्ड टर्म, T1 भनेको फर्स्ट टर्म। सेकेन्ड टर्मबाट फर्स्ट टर्म घटाउनु भयो भने कमन डिफरेन्स आउँछ। र अर्को मेन फर्मुला, यो फर्स्ट फर्मुला भयो, सेकेन्ड फर्मुला भयो र त्यस्तो मोस्ट इम्पोर्टेन्ट फर्मुला मध्ये तेस्रो नम्बरमा रहेको छ sum of n number of terms in arithmetic series. यसमा चाहिँ दुईटा फर्मुला चाहिँ मेन छ। एसएन भनेको चाहिँ sum of n number of terms in arithmetic series equal to n by 2 2a plus n minus 1 into d। यसमा तपाईहरुलाई n, ए र डी तपाईहरुलाई थाहा नै छ। n भनेको नम्बर अफ टर्म्स, ए भनेको फर्स्ट टर्म्स र डी भनेको चाहिँ कमन डिफरेन्स। र अर्को एउटा यो रिलेटेड क्वेसन आउन सक्छ तपाईहरुलाई र अर्को चाहिँ यो फर्मुला रिलेटेड क्वेसनहरू सोध्न सक्छ। यो भनेको एसएन भनेको sum of n terms in arithmetic series नै हो। N by 2 a plus b, a भनेको फर्स्ट टर्म, बी भनेको लास्ट टर्म। यदि तपाईहरुलाई क्वेसनमा चाहिँ फर्स्ट टर्म र लास्ट टर्म दिएको छ र sum of n terms in arithmetic series सोधेको छ भने तपाईहरुले यो फर्मुला चाहिँ युज गरेर त्यसको एन्सर निकाल्न सक्नुहुन्छ। यो चाहिँ तीनवटा चाहिँ मोस्ट इम्पोर्टेन्ट फर्मुलाहरू भयो। यो फर्मुलाहरू तपाईहरुले कपीमा नोट डाउन गर्नुहोला र पढ्नुहोला। एरिथमेटिक सिरिजको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूमध्ये क्वेसन नम्बर 1 मा रहेको छ find 3 arithmetic mean between 3 and 23। 3 र 23 बीचमा चाहिँ तीनवटा एरिथमेटिक मिन निकाल्नुहोस् भनेर सोधेको छ। The sequence will be 3, m1, m2, m3 and 23। यो 3 र 23 को बीचमा m1, m2 र m3 चाहिँ तीनवटा एरिथमेटिक मिन हुने भयो। अब यसमा चाहिँ फर्स्ट टर्म चाहिँ 3 हुने भयो। नम्बर अफ मिन कतिवटा छ? 1, 2, 3। नम्बर अफ मिन चाहिँ 3 हुने भयो। टोटल नम्बर अफ टर्म कतिवटा हुने भयो त? 1, 2, 3, 4, 5। तीनवटा चाहिँ मिन हुने भयो। दुईटा चाहिँ फर्स्ट, एउटा फर्स्ट टर्म र एउटा लास्ट टर्म गरी दुईटा हुने भयो र 3 2 5 हुने भयो टोटल नम्बर अफ टर्म्स। यसमा अब फिफ्थ टर्म चाहिँ कति छ त? 23 छ। फिफ्थ टर्म चाहिँ 23 हुने भयो। अनि we know that फिफ्थ टर्मको चाहिँ जेनरल फर्मुला कति हुन्छ? A plus 5 minus 1 into D हुन्छ। ए हामीलाई थाहा छ 3 छ, 5 माइनस 1 4 हुन्छ, अनि डीको डी। फिफ्थ टर्म चाहिँ 23 छ, 23 equal to 3 plus 4d हुने भयो। अब 23बाट यो 3 घट्छ, 3 इक्वल टू यतापट्टि आएपछि माइनसमा हुन्छ, अनि 23बाट 3 माइनस भयो भने 20 आउने भयो, 4d equal to 20 हुने भयो। अब 20लाई 4ले डिभाइड गऱ्यो भने डीको भ्यालु 5 आउँछ। अब हामीलाई ए को भ्यालु पनि थाहा छ, डी को भ्यालु पनि थाहा छ, ए को भ्यालु 3, डी को भ्यालु 5। अब हामीले m1, m2 र m3 easily calculate गर्न सक्छौँ। m1 के छ? सेकेन्ड टर्म छ, first term second term. m1 चाहिँ सेकेन्ड टर्म छ, सेकेन्ड टर्मको जेनरल फर्मुला हुन्छ ए प्लस डी, ए को भ्यालु 3, डी को भ्यालु 5, 3 प्लस 5 कति हुने भयो त? 8 हुने भयो। त्यसै गरी m2 को भ्यालु चाहिँ m2 को general formula A plus 2d हुन्छ। ए चाहिँ 3 भयो, 2 को 2, डी को 5, अनि 2 इन्टु 5 भनेको 10, 10 प्लस 3 13। त्यसै गरी m3 को जेनरल फर्मुला चाहिँ ए प्लस 3d हुने भयो। ए को भ्यालु 3 छ, डी को भ्यालु 5 छ, अनि 5 3 छ 15, अनि 3 18 हुने भयो। Therefore arithmetic mean between 3 and 23 will be 8, 13 and 18। यो तिनवटा चाहिँ ती 3 र 23 को बिचमा चाहिँ 8, 13 र 18 चाहिँ तिनवटा एरिथमेटिक मिन हुने भयो। यो चाहिँ मैले तपाईहरुलाई बनाएर सिकाइदिएँ। अब तपाईहरुले चाहिँ यो क्वेसन चाहिँ आफैले चाहिँ प्र्याक्टिस गर्नुहोला। Find 4 arithmetic mean between 5 and 45। 5 र 45 को बिचमा चाहिँ चारवटा एरिथमेटिक मिन निकाल्नुहोस् भनेर सोधेको छ। यो क्वेसनको सोलुसन तपाईहरु आफैले गर्नुहोला। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ find the sum of the first 20 term of the series A 1 plus 2 plus 3 plus dot dot dot. यो सिरिजको चाहिँ फर्स्ट 20 टर्मको सम कति हुन्छ भनेर सोधेको छ। यो क्वेसन अनुसार फर्स्ट टर्म कति हुने भयो त? 1 हुने भयो। सेकेन्ड टर्म चाहिँ 2 छ। कमन डिफरेन्स हामीलाई थाहा छ कि T2 minus T1 गर्नुपर्छ, second term minus first term घटायो भने कमन डिफरेन्स आउँछ र T2 minus T1 गऱ्यो भने 2 माइनस 1 हुन्छ, 2 माइनस 1 भनेको 1 हुने भयो। अब हामीलाई थाहा छ कि सम अफ फर्स्ट 20 टर्मको फर्मुला हुन्छ n by 2 2a plus n minus 1 into d। यो फर्मुला तपाईहरुले याद गर्नुहोला। n हामीलाई कति छ? 20 दिएको छ, n को ठाउँमा 20 हुने भयो, डिभाइड बाई 2, 2 को 2, a चाहिँ हाम्रो फर्स्ट टर्म 1 छ, त्यही भएर a को ठाउँमा 1 आउने भयो। n minus 1 भनेको 20 माइनस 1 इन्टु d, d हामीले निकालेका छौँ 1, d को ठाउँमा 1 आउने भयो। अब 20लाई 2 ले डिभाइड गऱ्यो भने 10 आउँछ, 2 इन्टु 1 भनेको 2, अनि 20 माइनस 1 भनेको 19, 19 इन्टु 1 भनेको 19। अब 19 प्लस 2 कति हुन्छ? 21 हुन्छ। 21 इन्टु 10 210 आउँछ। देयरफोर यसको एन्सर चाहिँ कति आउनु भयो त? 210 आउने भयो। यो क्वेसन मैले तपाईहरुले गरेर देखाइदिएँ। त्यसै गरी नै तपाईहरुले यो क्वेसन चाहिँ आफैले चाहिँ सोल्भ गर्नुहोला। सेम यही अनुसार यो क्वेसन पनि सोल्भ गर्नुहोला। यसमा के भनेको छ? Find the sum of the first 28 term of the series 5 plus 17 plus 29 plus dot dot dot. म तपाईहरुले अहिले एउटा जोक्स सुनाउँदैछु है, अनि त्यसपछि फेरि अर्को इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ डिस्कस गर्ने नै छु। यो जोक्स एकदमै राम्रो छ, एकदमै हाँसो लाग्ने छ है, राम्रोसँग सुन्नुहोला। दसैँको बेला थियो र एउटा मानिस चाहिँ खसी किन्नको लागि बजार गएछ र बजारमा गएर साउजीलाई सोधेछ कि साउजी खसीको भाउ कति छ अहिले? अनि साउजीले भनेछ कि 500 मात्रै हो हजुर। अनि त्यो मान्छेले साउजीलाई भनेछ कि जम्मा 500 मात्रै, कति सस्तो रहेछ नि त। अनि साउजीले त्यो मान्छेलाई भनेछ चाइनिज खसी हो हजुर, ग्यारेन्टी छैन, घर पुग्दासम्म भुक्न नि सक्छ। ल साथीहरू, जोक्स कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला। यदि राम्रो लाग्यो भने यस्तै जोक्सहरू म पछि ल्याउने नै छु। ल अर्को फेरि क्वेसनतिर आउँ। त्यसै गरी मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूमध्ये नम्बर 3 मा रहेको छ an arithmetic series has The first term 2 and the final term 29 and the sum of its n term is 155. Find the number of terms and the common difference. Term होइन है, नम्बर अफ छ। भनेपछि यो क्वेसन अनुसार हामीलाई के के दिएको छ? फर्स्ट टर्म चाहिँ दिएको छ 2, फाइनल टर्म यानि कि बी दिएको छ 29 and the sum of its n term is 155 छ। सम अफ यन टर्म चाहिँ एसएन चाहिँ 155 हुने भयो। अब हामीलाई निकाल्न भनेको छ number of terms equal to what, common difference equal to what, यो दुईवटा हामीलाई चाहिँ निकाल्न भनेको छ। अब हामीलाई थाहा छ कि sum of n terms in arithmetic series निकाल्ने फर्मुला चाहिँ दुईवटा छ। पहिलो भनेको केही फाइनल टर्म दिएन भने यो फर्मुला युज गर्ने, n by 2 2a plus n minus 1 into d। यदि फर्स्ट टर्म र फाइनल टर्म दियो भने sum of n terms in arithmetic सिरिजमा निकाल्ने फर्मुला हुन्छ n by 2 a plus b। अहिलेको सिचुएसनमा हामी यो फर्मुला युज गर्छौँ। Then SN equal to n by 2 a plus b। SN हामीलाई दिएको छ 155, n भनेको चाहिँ हामीलाई निकाल्नु पर्ने छ। ए भनेको इनिसियल टर्म, फर्स्ट टर्म चाहिँ 2 छ, बी भनेको फाइनल टर्म 29। अब 155 को 155 नै हुने भयो, n by 2 को n by 2, 2 plus 29 भनेको 31 हुने भयो। अब यो 31 n by 2लाई चाहिँ 2 चाहिँ यतापट्टि इक्वल टूको यतापट्टि आयो भने मल्टिप्लाई हुन्छ, किनकि यतापट्टि डिभाइडमा छ। यो 31 चाहिँ इक्वल टूको यतापट्टि मल्टिप्लाईमा छ, इक्वल टूको यो साइडमा आयो भने डिभाइडमा आउँछ। भनेपछि 155 इन्टु 2 हुने भयो, divide by 31 equal to n हुने भयो। अब 155 इन्टु 2 गऱ्यो भने 310 आउँछ, 310लाई 31ले डिभाइड गऱ्यो भने एन्सर 10 आउँछ। Therefore n equal to 10 answer आउने भयो। देयरफोर नम्बर अफ टर्म्स कतिवटा हुने भयो त? 10 हुने भयो। अब हामीलाई यो नम्बर अफ टर्म्स पनि थाहा छ, फर्स्ट टर्म पनि थाहा छ, फाइनल टर्म पनि थाहा छ। अब कमन डिफरेन्स कसरी निकाल्ने त? हामीलाई नम्बर अफ टर्म्स चाहिँ टोटल 10वटा दिएको छ, यानि कि लास्ट टर्म चाहिँ कति हुने भयो त? 10th term चाहिँ लास्ट टर्म हुने भयो र फाइनल टर्म चाहिँ 29 दिएको छ। भनेपछि 10th term चाहिँ कति हुने भयो त? 29 हुने भयो। 10th टर्मको जेनरल फर्मुला हुन्छ a plus n minus 1 into d, n भनेको 10, 10 माइनस 1 इन्टु d हुने भयो। ए भनेको 2 दिएको छ, 10 माइनस 1 भनेको 9 हुन्छ, 9d equal to 29 हुने भयो। ए को भ्यालु हामीलाई थाहा छ 2 छ, ए को भ्यालु चाहिँ 2 हुने भयो। अब 2 plus 9d equal to 29 हुने भयो, 9d को 9d नै हुने भयो। 2 चाहिँ इक्वल टूको यो साइडमा आएपछि माइनस हुन्छ, 29 माइनस 2 भनेको 27 हुन्छ। अब 27लाई 9ले डिभाइड गर्यो भने एन्सर चाहिँ 3 आउँछ। देयरफोर कमन डिफरेन्स चाहिँ कति आउने भयो त? 3 आउने भयो। भनेपछि यसको एन्सर चाहिँ एउटा नम्बर अफ टर्म्स 10 आउने भयो, कमन डिफरेन्स चाहिँ 3 आउने भयो। यसरी नै तपाईहरुलाई फाइनल इक्जाममा चाहिँ क्वेसन सोध्न सक्छ। यस्तो क्वेसन सोध्यो भने तपाईहरुले यो फर्मुला चाहिँ युज नगर्नु होला। यो फर्मुला युज गर्यो भने अलिक गाह्रो हुन सक्छ, त्यसकारण तपाईहरुले यो फर्मुला चाहिँ युज गरेर निकाल्नु होला। ल साथीहरू, आजलाई यति नै। आशा छ तपाईहरुलाई सिक्वेन्स एन्ड सिरिजको सबै बेसिक कन्सेप्टदेखि लिएर फर्मुलाहरू र सबै इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा एकदमै क्लियर भइसकेको होला। यदि सिक्वेन्स एन्ड सिरिजमा अन्य कुनै डिफिकल्टिजहरू, प्रब्लमहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अथवा डाइरेक्ट मलाई वाट्सएप मेसेज पनि गर्न सक्नुहुन्छ, अथवा टार्गेट A+ in ACE भन्ने हाम्रो भाइबर ग्रुप छ, त्यसमा तपाईहरुलाई गाह्रो लागेका क्वेसनहरू हामीलाई सेन्ड गर्न सक्नुहुन्छ। त्यसको सोलुसन मैले बनाएर तपाईहरुलाई सेन्ड गरिदिनेछु। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि take care, bye bye, all the best. इक्जामको लागि राम्रो प्रिपरेसन गर्नुहोला।